जुलाईमा चाहिँ बजार बढ्छ भन्ने आधार चाहिँ के छ, कारण चाहिँ के छ?
जस्तो हामीले लास्ट 26 इयर्सको डेटालाई हेऱ्यो भने 21-22 इयर्स जुलाईमा मार्केट बढेको देखिन्छ होइन। 2021देखि पनि हेर्नुभयो भने कन्टिन्युस बढिरहेकै छ होइन, जुलाईमा चाहिँ बढ्छ। अब मैले पनि सोचेँ यो ऱ्यान्डम त हुन सक्दैन होइन, केही पनि आधारमा चाहिँ के चाहिँ आधार छ यसले चाहिँ जुलाईमा बढाउँछ भन्ने। अनि यसको विषयमा रिसर्च गरेँ। अब भन्नेले के भनिरहेछ, त्यो बेलासम्म अब असार मसान्तपछि त रिपोर्ट आउँछ, त्यो भनेको जुलाई 15तिर पुगिसकेको हुन्छ अथवा जुलाई योसम्म पुगिसकेको हुन्छ होइन।
हो हो
अनि त्यसपछि श्रावण लाग्छ। अनि त्यो कुराले चाहिँ मलाई भ्यालिड देखेन, कहीँ पनि रिलेट गर्न मिल्ने कुराहरू चाहिँ मैले आइडेन्टिफाई गरिनँ।
कि जुलाई र अगस्तमा बजार बढ्छ भन्ने
जुलाई एन्डसम्म अगस्तको फर्स्टमा चाहिँ नर्मल्ली हो, त्यो किन बढिरहेछ भन्ने कुरो चाहिँ अब एनालाइसिस गर्दै जाँदाखेरि बजार बढ्नको लागि त खास पैसा चाहिन्छ होइन।
चाहियो।
सो तपाईँलाई अब आज कति भयो, असार 21-22 यो भयो नि त।
मसान्तको प्रेसर त बजारमा देखिनै बाँकी छ भन्छन्।
अब त्योभन्दा पनि मसान्त, असार मसान्त हो नि त। अब यो बेलामा चाहिँ हाम्रो जुलाई 15देखि होइन जुलाई 30सम्म अथवा असार मसान्तसम्म टेन्टेटिभली के देखिन्छ, पुँजीगत खर्च सरकारको चाहिँ 40% भएको छ भने एकैचोटि 80% पुग्छ क्या।
हो,
भनेपछि डेली अहिले चाहिँ के भइरहेछ भन्दा अरबौँ पैसा सरकारले चाहिँ चेक काटेर कन्स्ट्रक्सन कम्पनी होस् अथवा जे जेलाई जे जे काम दिएको थियो त्यो काम कम्प्लिट गरेर चेक रिलिज गर्ने टाइम हो नि त।
बजारमा फ्लो गरिरहेछ।
यो हुँदाखेरि पुँजीगत खर्च बढ्यो नि त। पुँजीगत खर्च बढ्दै जाँदाखेरि सबैभन्दा धेरै पुँजीगत खर्च कहिले बढ्छ, अझ असार 25 पछि होइन, मसान्त, अब त्यहाँसम्म चेक जान्छ, कतिले चेक साउनमा गएर विथड्र गर्लान् के गर्लान् होइन। सो तपाईँको मेन पैसाको सप्लाई कसले गर्छ, अब गभर्मेन्टले गर्छ। भनेपछि मेजर अब कतिको चाहिँ अब त्यही चेक आउला, अनि चेक आइसकेपछि यो यो काम गरौँला, यो पेमेन्टहरू दिउँला, इम्प्लोइलाई दिउँला, कन्स्ट्रक्सन कम्पनीले अर्को सब कन्स्ट्रक्टरलाई चाहिँ पैसा दिउँला। अब विभिन्न तरिकाको चाहिँ अब त्यहाँ पैसाको फ्लो हुन थाल्छ। अब मेन त सरकारले के गरिदिन्छ, पुँजीगत खर्च गरिदिन्छ, खर्च गरेको पैसा चाहिँ रिलिज गरिदिन्छ। रिलिज भएपछि अब के भयो, ओभरअल इकोनोमीमा चाहिँ क्यास फ्लो बढ्यो।
बजारमा
अब क्यास फ्लो इकोनोमीमै क्यास फ्लो बढ्यो। क्यास फ्लो बढिसकेपछि त्यो त विभिन्न माध्यममा छरिँदै छरिँदै त बजारमा पनि आउँछ।
आउँछ
मेरो अनुमान चाहिँ त्यो हो होइन, अरू मैले भ्यालिड रिजन चाहिँ अहिलेसम्म देखेको छैन होइन। यो ओभरअल बजारै बढ्नुको कारण चाहिँ यो टाइममा किन भन्दाखेरि चाहिँ मेजर ऊ चाहिँ यही बेला हुन्छ, एक्सपेन्स, सरकारको एक्सपेन्स उसले चेक काटेर दिन्छ।
भनेको सरकारले हो।
म चाहिँ कन्ट्र्याक्टर हुँ, मैले पैसा पाएँ, मैले पैसा पाएपछि मैले अरू सब कन्ट्र्याक्टरलाई अथवा कहाँ कहाँ दिनु परिन्थ्यो।
हो हो
हिजो उदाहरणमा मैले सिमेन्ट ल्याएको थिएँ, सिमेन्ट फ्याक्ट्रीलाई गयो, सिमेन्ट फ्याक्ट्रीले अर्कोलाई दियो होइन।
हो हो
यसरी चाहिँ पैसाको सर्कुलेसन चाहिँ बढ्छ
भनेको सरकारले गरेको भुक्तानी बजारमा छरिन्छ र छरिएको पैसा बजारमा आउँदाखेरि चाहिँ बजार बढ्न सक्छ भन्ने एउटा सिधा लजिक।
हो। त्यो मात्र मैले आधार देखेँ, अरू आधार चाहिँ देखिनँ खासै।